सबैजनालाई फेरि पनि स्वागत गर्न चाहन्छु मेरो मनु मगर युट्युब च्यानलमा हजुरहरूलाई। अनि आज चाहिँ हाम्रो घरमा सबैको लागि खाना तयार हुँदैछ। किन भन्दा हाम्रो युकेबाट आउनुभएको साइली फुपूको पञ्चबली थियो। अनि त्यसमा चाहिँ हामी गाउँमा जान पाएको थिएन पूजामा। अनि फुपूले चाहिँ यहाँ प्रसाद पठाइदिनु भएको रहेछ। त्यही भएर सबै दिदीबहिनीहरू मनिर जम्मा भएर हामी खाँदैछौँ, आज रमाइलो गर्दैछौँ। हेरू, म चाहिँ बाहिर पकाउन लागेको छु। किन भन्दा हामी चाहिँ आगोमा पकाएर खान्छौँ नि त प्रायः जस्तो। अनि त्यही भएर मैले चाहिँ आगोमा पकाएर खान लागेको। अनि यो चुलो चाहिँ बिचरा माटो नभएर मैले लिप्न पाएको छैन, अन्यथा नलिनु होला है त। हाम्रो फुपूले पठाइदिनु भएको यो चाहिँ मासु गाउँबाट, हिजो पूजा गर्नुभएको थियो नि त, त्यही भएर हामी सबै यहीँ बसेर खान लागेको। अनि म चाहिँ यस्तो तयार गर्दैछु। मसला पिन्दैछ। मैले चाहिँ त्यो जिरा चाहिँ मैले भुटेर राखेको थिएँ, त्यो भएर अलिक सजिलो भएछ होला हो। तरकारी चाहिँ अहिले यस्तो हुँदैछ। म यहाँ चलाउँदैछु आगोमा पकाएको। टमाटरको चटनी पिन्ने तयारी हुँदैछ फेरि। यता छोरा स्कुल जाने तयारी। ल है, हाम्रो तरकारी चाहिँ अब यस्तो भयो। अनि म चाहिँ अब सबैको पर्खाइमा छु साथीहरू। अनि चटनी पिनेर भित्र राखिसकेको छ मैले। अनि हाम्रो तरकारी चाहिँ यस्तो भयो। मुलाले यति झुकायो नि, यति झुकायो नि, माथि हेर्दा यति ठुलो यो बुट हेर्दा, अनि यता तल त यत्रो। नि साथीहरू, सलाद खान पर्यो भनेर मुला खान आएको त। मकै मैले डोबेको उम्रिसकेछ। ल, दिदीहरू नै आइसकेको छ अब। हल्ला खल्लीको सन्तानहरू।
माथि मात्रै अहिलेको ठुलो।
यति ठुलो, यत्रो।
मुला त यति ठुलो छ, उखाल्नै सकेन भनेर गएको त यसो के।
नराम्रो तालले झुकाइदियो नि मुलाले।
होइन, एउटा प्लास्टिक ल्याउनु न, यो त म त बिचमा हालिरहेको छु, खाइरहन्छु।
प्लास्टिक ठुलै चाहियो है। पर्ने मैले।
कुकुरले नखाला है, म खान्छु है।
के को?
यो
उ त्यो मुलाको?
त्यो भइरहेको त्यो फुल लाग्छ नि त।
प्लास्टिक त ठुलो रहेछ नानी, यही रहेछ यी तपाईँले ल्याएको।
चपिङ बोर्ड छैन?
चपिङ बोर्ड छ भित्रै।
ल्याउन मेरो कुखुरालाई काट्नु यहाँ बस्दाखेरि।
अँ, मुलाको पात छ त।
ऊ लिएर आएको त त्यो।
ल, हामी चाहिँ खाना लागेको अब चाहिँ। ल, यता यी खाना यस्तो हुँदैछ, रेडी। ल।
आउँछ त नि।
हाम्रो फुपूलाई धेरै धेरै धन्यवाद प्रसाद पठाइदिनु भएकोमा।
के अरे, हाम्रो फुपू भेना परिवार सबैलाई धेरै धेरै धन्यवाद छ।
खै पानी?
यी हामी त फुपू पुसाइले हाम्रो यहीँ प्रसाद
पठाइदिनु भएको रहेछ।
पठाइदिनु भयो रहेछ।
भजनी टोलीहरू जम्मा भएर खाँदैछन् नि।
यी हाम्रो के अरे, सबै खाइरहेको छ।
सबै एक ठाउँमा भएर धेरै धेरै धन्यवाद छ।
धेरै धेरै
आलु पाकेको पुगोस्, फुपू पुसाइँको आयु लामो होस्, निरोगी होस्। अनि छोराछोरीलाई सम्पूर्णलाई राम्रो होस् है। फुपू यही ढेँडो हो।
हाम्रो फुपू पुसाइँ अब परिवार सबैलाई हामी यहाँ के अरे, मनुको घर हो। मनुको घर यी यसरी ढेँडो बनाएर खाइरहेछ। अनि कान्छी र सीता त आउन भ्याएन।
सीता नि भ्याएन रे?
सीता नि भ्याएन, सीता नि भ्याएन। अनि के अरे, अरू अरू आउँदैछ। ल।
हामीले त खाइदियो।
ऊ हाम्रो
आमाले
ल, हाम्रो आमाले सबभन्दा पहिला खाएर बसेको है आमा।
बस्यो, म त टन्नै बस्यो। खान्छ भन्नु वर्ष खाइदिनु है।
मोल्स्यो, धन्यवाद। आशिष लागोस् है।
आशीर्वादै दिएन आफूले, आशिष लागोस्।
आशिष लागोस् भनेको।
आशिष देऊ न।
मेरो आशीर्वाद छ है भन न पहिला।
मेरो आशीर्वाद लागोस्। मोल्स्यो।
आशीर्वाद।
छेन्ले यादु छेन्ले खो। तारेन्ज्या सोम स्यामजी आसे तोसी दाइको र भाउजूको। रम्सी जाऊ, रम्सी आऊ है मोल्स्यो।
आमा, परिकार त कति हो, कति हो, थकालीको के हुन्थ्यो र?
के अरे, यो ढेँडो काङ्ग्री नि कति मिठो भएछ यो
यो काठमाडौँमा बज्यैले बनाएको अचार धेरै आएको छ यहाँ है।
हाम्रो के अरे, कान्छी फुपूले बनाएको अचार यो।
बाबुलाई हालिदियो के अरे, म खान्छु।
धनियाँको अचार। ए साग। हाम्रो फुपूले बनाएको, यहाँ यो पारुले बनाएको गुन्द्रुकको।
किन हो? मासु नलैजाने। ट्वाक्क रे भाइ।
तँ हालेर खा है ल, कति मिठो भएछ, खा ल।
साह्रो भयो होला भाइ, ढेँडो त।
अब मिठो भएछ, खा त। मासु पनि थुप्रै पठाएको छ है, पठाउनु भने है।
धेरै छ आमामा, यत्रो धेरै खाएर पनि। ए आमामा, यहाँ यत्रो छ।
यत्रो धेरै मासु।
थुप्रै पठाएको रहेछ।
आगोमा पकाएको चर चर पारेर।
आगो पनि देखाउनु त।
यो आगोमा पकाएको।
ढेँडो बसालेछ फेरि कोही कोहीलाई।
नपुगेर फेरि यहाँ तिन चारजना छ, यहाँ ढेँडो बसालेछ। नानीले ल्याएको पिठो हो यो चाहिँ। ए।
म त रौसी खाने मान्छे, रौसी पनि खान्छ है। मेरो घरबाट ल्याएको।
ल, साइला भात थप्नु। ए, भात भित्र छ, म लिएर आउँछु। गुन्द्रुक र आलुको तरकारी नानीले पकाएर ल्याएको। यो
काठमाडौँबाट आएको चटनी यो, कान्छी फुपूले बनाउनु भएको।
अनि यहाँ चाहिँ, यहाँ कता गयो?
आमा, यहाँ साग पनि छ,
यो चाहिँ आलुदम फेरि यता दिपा दिदीले बनाएर ल्याउनु भएको, उहाँजीले।
यो सलाद साग।
सलाद साग।
मासुसँग। यस्तो मिठो रे।
मैले चटनी बनाएको, यो चटनी। रमाइलो छ। आज सबैजना जम्मा हुन पाए हुन्थ्यो, कोही आउने, कोही भ्याउने, कोही नभ्याउने भयो। अब भेना चाचीहरू आउन बाँकी छ। सलाद साग खाँदैछन् सबैले। बाख्राले झरे। अब म पनि खान लागेँ, मेरो ढेँडो यहाँ कक्रक्क भइसक्यो, म पनि खान्छु। हाम्रो एक टोलीले भात खाइसक्यो, एक टोली यहाँ बल्ल आछ। है, लुकेको त्यो। चोकमा बस्नु भन्नु न। ल, भात खा, भात खा, भात खा, ल, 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 एक टोली खाँदैछन्। दाइ पनि आइपुग्यो। दिदी नि आइपुग्नु भयो। ल।
हिजो पञ्चबली गरेको।
कता हुनुहुन्छ त नि फुपूहरू?
गाउँमा।
गाउँमै छ?
राजु आमा क्या?
चिनेछु।
हो त नि, उनले अब भदिनीहरू सबै बसेर के अरे, अब भाग प्रसाद हो नि त, होइन? अनि त्यसो भएर खाइरहनु भनेर मासु पठाएको रहेछ के। अनि पठाएको।
हाम्रो बुढी आमा कोरे कोरे।
के अरे, यहीँ खाएको हो क्या?
ए, भइहाल्यो नि।
सुन्तला।
म खाँदै आएको कि।
अब त बोक्रा, बोक्रा, बोक्रा खाइ।
फुपू र म पिकनिक गएको।
ढेँडो खाइसकेर फेरि सुन्तलाको पालो। सुन्तला के हो खाता लाई।
तपाईँहरू उहाँ घैँ घैँ लागेर जाने, मैले आउनु नपाएर ल। दुःख गरेर नमान्नु दिदी।
त्यतिखेर कोरोना थियो, मलाई
थाहा छ। केही हुन्न कि? भिडियो गरे, भिडियो गरे त राख्नु के राख्नु?
यो आशालाई त।
बिचरा भयो।
दिदीले कति धेरै स्याइ स्याइ गर्नुभएको। दिदी भेनाले हामीलाई लेक साइड लाने होला नि अब।
पैसा गर्ने यो आशा।
यहाँ के 2000 गर्दा नि।
दिदी भेनाको उसमा हामी लेक साइडतिर अब।
के भयो त नि भयो?
आमा बित्ने बेला आउनु नपायो भनेर? आमा बित्ने बेला आउनु नपायो भनेर?
हो। बिचरा बल्ल हो, 4-5 वर्षपछि।
कोरोना बेला भएको।
आउनै नपाएको नि।
यत्रो पैसा दिएर आमा।
आशा, आफै उति टाढाबाट आउने।
केही भएको छैन, सम्झेरै आएको दिदी। सम्झेर आएको। आउनै नपाएको।
ल भेना, जाऊँ लेकतिर।
ल, जाऊँ।
सालीलाई लिएर जाने हो कि?
सबै मौका परेको कि आजै।
साली भेर जाऊ।
कान्छी घर आउने है, फुपू हेर्ने है फुपू।
साली भेर जाऊ भन्छ, सालीतिर हेरे के अरे?
फुपूको टी सर्ट ठुलो हुन्छ कि अब है? ठुलो हुन्छ कि सानो हुन्छ होला? दिदीले चिन्थे।
आमालाई टी सर्ट पनि ल्याइदिनु भयो त दिदीले, आमै बिचरा आफू उति टाढाबाट आउने।
लुङ्गी त अब जति पनि छ फुपूसित होइन? फुपूको यहाँ बाक्सो रहेछ लुङ्गी त। अस्ति गाउँमा जाँदा।
लगिए दियो के?
त्यो लुङ्गी मैले त कहिले काहीँ लगाएर हिँड्छु।
यो बुढीमाले कहिले लाउँछ?
कति धेरै ल्याइदिनु भएको सामान, स्याही स्याही गर्ने कपडा ल्याइदिने बिचरा दिदीले।
कस्तो राम्रो लुङ्गी लगाएर हिँडेको आशा भन्छ। यस्तो फरक।
सो साथीहरू, अहिले चाहिँ सबैजना ढेँडो सेडो खाएर अनि चिया खाएर सबै घर गइसक्नुभयो। अनि म चाहिँ कोठामै यत्तिकै बसिरहेको छु। अब चाहिँ म नुहाउँछु, कपाल नुहाउँछु है त। ल है त साथीहरू, आजको लागि भने मेरो भिडियो यति नै होइन। सबैजना ढेँडो सेडो खाएर, खाजासाजा खाएर घर गइसक्नुभयो। आजको लागि भने मेरो भिडियो यहीँ इन्ड गर्न चाहन्छु साथीहरू। अर्को भिडियोमा पक्कै पनि भेट्नेछौँ है त भन्दै आजको लागि भने यति नै भिडियो। Bye bye.